ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
सक्ने नायक बन्नको लागि उनले शारीरिक रूपमा पनि आफूलाई सुगठित बनाएका छन्। उनलाई बेला बेलामा अभिनय गर्न नआउने नायक भनेर आरोप पनि लागिरहेको थियो। सोही समयमा उनले आफ्नो अभिनयलाई पनि निखारेको बताइएको छ। र हामीले यो चर्चा किन गरिरहेका छौँ भने यति बेला अर्का एक नेपाली युवाको चर्चा सामाजिक सञ्जालमा निकै चलिरहेको छ। उनी हुन् भक्तपुर जिल्ला सूर्यविनायकका एक युवा अभिषेक श्रेष्ठ। पछिल्लो समयका युवा स्टार अनमोल केसीको जस्तै लुक्स भएका अभिषेक 18 वर्षका छन्। उनले नृत्य निकै राम्रो गर्छन्। सामाजिक सञ्जालमा उनका तस्बिरहरू यति बेला भाइरल भइरहेका छन्। हुन पनि सबै तरिकाबाट उनी अनमोल केसी जस्तै लाग्दछन्। अलिक परबाट हेऱ्यो भने।
पर्दा टिभी डिजिटल।
त छुट्याउने गाह्रो पर्छ। फरक यति हो, अभिषेक अलिक कलिला देखिन्छन्, अनमोल अलिक म्याच्योर देखिन्छन्। अभिषेकलाई धेरैले अनमोल केसी जस्तै भएको र चलचित्र क्षेत्रमा प्रवेश गरेर हङ्गामा मचाउन समेत अनुरोध गरेका छन्। उनले चलचित्र क्षेत्रमा प्रवेश गरे निकै सफलता पाउने पनि उनका शुभचिन्तकहरूले उनलाई बताइरहेको बताइन्छ। मुम्बईमा आयोजना हुने ब्लिङ्क नेपाल ट्यालेन्ट म्यानेजमेन्टमा भाग लिन लागेका अभिषेकले केही म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्, जुन क्लिप्स हामीले तपाईलाई देखाइरहेका छौँ। बलिउडमा पनि यस्ता धेरै अनुहारहरू भेटिएका छन् जो अर्कासँग मिल्न जान्छन्। हलिउडमा पनि यस्ता सेलिब्रेटीहरू छन् जो अरूको लुकसँग मिल्न गइरहेका छन्। यसरी संसारभर एक कलाकारको लुक्स अर्को कुनै व्यक्ति, साधारण व्यक्तिसँग मिल्यो भने निकै चर्चा गर्ने गरिन्छ, समाचारहरू बन्ने गर्छन्। हुन त यसलाई कसैको लुक्स मिल्दैमा पनि किन समाचार बनाएको भनेर भनिएला, तर पनि यो एउटा रोचक कुरा हो। कसैको लुक्स कसैसँग मिल्न जानु यो सधैँभरि जताततै पाइँदैन, यो कहिलेकाहीँ भेटिन्छन् यस्ता व्यक्तिहरू। अभिषेक श्रेष्ठले पनि अहिले चर्चा पाइरहेका छन्। हुन त चर्चा सामाजिक सञ्जालले अहिले सानो विषयलाई पनि ठुलो बनाएर निकै चर्चा गरिरहेका हुन्छन्, तर अभिषेक श्रेष्ठको लुक्स अहिले निकै चर्चामा छ। अनमोल।